चेलीबाट तल।
स्विमिङ पुल यहाँ रहेछ, यहाँ पर स्विमिङ पुल।
ए स्विमिङ पुल छ नि, रुखको तल बस्नु पर्दो रहेछ।
किन?
वाइफाई जोन रहेछ नि त रुखमा।
ए वाइफाई जोन। ओहो दामी देखेको होइन है, पेन्टिङ जस्तो देख्दैछ है। तर हामी योभन्दा अगाडि बसेको झन् दामी थियो, कटेज जस्तो।
एकछिन पज गर्नु त। ए तल।
यो रिभरमा चाहिँ ऊ हात्तीहरू पर देखिस्, भोलि हामीले मजाले देख्छ।
छोटा थियो, छोटा। अन्त यहाँ मजा आउँछ नि।
त्यसलाई के भन्छ, एलिगेटरहरू क्या। हामीले अस्ति नै हामी पहिलाको बसेको होटलमा त हामीले यहीँतिरै देखेको थियो होइन। यहाँ स्विमिङ पुल छ त माथि यस्तो रहेछ।
त्यस्तो
के हो
अस्ति
लु, दार्जिलिङबाट आएको मान्छे चाहिँ अब रिल्याक्स चिल मोडमा सुत्दैन। घाममा डढेर काले भइया जस्तो भएर।
सिलीबाट तल तल ऊ सिँढी रहेछ नि।
कहाँ तल किन जानु, अहिले पछि जाउँ न, अहिले सामानहरू राखेपछि होटलमा। आइज न, यताबाट हेर्नु मिल्छ।
पर कुन के रहेछ पिकक जस्तै पर देख्दैन, तपाईँले देख्छ कि देख्दैन?
खोइ
पर छ
देख्दैन होला।
अनि त्यहाँ
भोलि चाहिँ नि हामी बिहान छिट्टो उठ्नुपर्छ कि, अन्त मात्रै मजा आउँछ। घाम हुँदैन नि, घाममा आयो भने त मजा आउँदैन।
के पनि देखेन त्यहाँ।
उता सिलगढी जाँदा जल्दापाडा
सिलगढी जयगाउँ।
यही त हो रिभर मेन। हात्ती देखेँ हामीले यहाँ पर
पर।
गइसक्यो आमाहरू। ल अब चाहिँ हामी सनसेट घुमघाम पारेर welcome to Chitwan गर्छ अरे। यता चाहिँ पुल छ। अब चाहिँ हामी छिट्टो लुगा चेन्ज गरेर यहाँ पुलपट्टि आउने। यता चाहिँ हाम्रो रुम। अब चाहिँ हामी रुमपट्टि जाँदैछु। कोही छैन भने चाहिँ आरामले खेल्नु पाउँछ मजाले।
ए ल,
अस्तिको जस्तो खालके है,
अस्ति नैको सिमिलर। त्यहाँ चाहिँ एक तला थियो, यहाँ दुई तला रहेछ।
यहाँ दुई तला एक तला, यहाँ हामी बसेको त एक तला रहेछ।
ए अँ, वल्लो पल्लो रुम।
आमाहरूको एकपट्टि हो रुम।
एउटामा त अट्दैन रहेछ नि। यो हो हाम्रो अब बस्ने ठाउँ, रुम रिभ्यू।
सेट त मैला छ क्या हो।
ए यहाँ त टाइगर रहेछ त बसिरहेको। त्यो चाहिँ अर्को रुम हाम्रो बस्ने। यहाँ पनि दुईवटा बेड रहेछ, टिभी छ, यहाँ म छु,
यहाँ म छु।
छ एसी ठिकै।
हामी चाहिँ पुलमा जान आँटेको गाइस।
अब चाहिँ हामी स्विमिङ गर्न जान लाग्यो। नास्ता गरेर आएको त्यहाँ सौरा रिभर साइडमा। मिठो थियो बार्बिक्यूहरू, लस्सी जुसहरू खायो। बुढी रेडी हो? ल
Swimming costume ready, always same.
यहाँ चाहिँ रहेको छ हाम्रो स्विमिङ पुल। नाइट टाइम लगभग 7 बजे होला अहिले, तर कम्प्लिट डार्क। राम्रो रहेछ। अँ तिमी चाहिँ यहाँ खेल। चिसो छ पानी, झुम्मै डुब न।
चिसो छ।
हजुर अन्त हुन्छ।
उल्टा
पल्टेको नि खिचौँ न। ए त्यति साह्रो गहिरो त छैन रहेछ हौ।
ल यहाँ स्विमिङ पुल आइज न, यहाँ खेलौँ, यहाँ आइज न, यहाँ आइज न।
स्विमिङ गर्दैछ त्यसै होला। दबाई दबाई गनायो नि पानी। ए यहाँ झन् कस्तो मजाले भ्यागुताले यस्तो खेल्दैछ।
सानो नानी खुट्टा मात्रै भिजाउँदैछ, खुट्टा पुरा भिजेको छैन।
अँ सानो नानी अहिले बेन्ची पल्ट्यो भने त फेरि भ्यागुता देख्छ। लु जानुहोस्।
लु चुप्लुङ रियल पनि जाऊ त आसेङसँग।
अँ ऊ
गइरहेछ हुँदैन नि त, जिउ गइहाल्छ जिउ त्यो।
तिम्रो बडी पार्ट बाहिर निक्ल्यो भने त्यस्तै हुन्छ क्या, घाँटीसम्म डुबाउनै पर्छ।
दुटी के यता हेर,
आमा फ्लोट हुन्छ जस्तै।
अब खुट्टा पछाडि यसरी चलाउँदै बिस्तारै हल्का लाइट
हाँसेरै खोइ।
मजा आउँदैछ भन्छ। तँ उफ्री त आउन यता,
म उफ्रिन्छु ए
तिनजना आइज न यता, तिनजना यहाँ आइज न।
उफ्रिन्छु नि।
औ यहाँ उत्रिन्छ अरे अब।
अब मजा आउँछ नि उफ्रिनु।
छैन,
राति भएर होला
ल ल ल उहाँ जाऊ, यहाँ जाऊ
अलि मुनि हेलान पानीमा
भिजाइदिनु आइदिएर।
अहिले भेट्छस्।
भयो। अब रिगेल ठाउँमा
आमा र आपाको पनि खिच।
अब अन्त म अचार खान्छु।
आमा बाबा उहाँ छेउमा हुनुहुन्छ।
दुईजना बिहा।
जोस फ्रेस भयो।
आउने टाउको भिजाइदियो यसले मेरो। निस्का।
मछली।
ल हामी चाहिँ पुरा मजाले स्विमिङ पुल खेल्यो हो, एकदमै गरम, फिलिङ सो रिल्याक्स। आज चाहिँ मजा आयो, मजा आयो है, मजा आयो।
दामी।
अब यहाँ रुममा आएर फ्रेस भएर लुगाहरू चेन्ज गर्यो। अब चाहिँ हामीलाई डिनरको लागि बोलायो, अब चाहिँ डिनरको लागि जानु आँटेको। Bye bye. यो चाहिँ मेरो त्यो हुन्छ है, थम्बनेल हुन्छ है यो नाचेको चाहिँ। वे यसो गर न।
गाइस म बाघसँग जुझ्नु जाँदैछु है।
ल है, यहाँनिर अब सौरा आएर बाघ नदेख्नु त यो त हुनै सक्दैन। ऊ एउटा फेरि ऊ पत्र गर्नु गएको होइन त्यहाँनिर।
त्यो बाघको अनुहार देखेँ। बाघ हेर्नु नि गाइस, क्या डर लाग्दो, डेन्जर डर लाग्दो रहेछ। ओरिजिनल भन्दा नि डर लाग्दो रहेछ। मुख हेर न। जो खाना खानु जाने अब हामी जाँदैछौँ डिनर, गोइङ फर डिनर।
यहाँ मेरो यो के पर्छ, भानिज हो, भदै हो मेरो, तर म जत्रै भन्छ।
भयो हौ खाना खानु जाने भनेर
फ्यामिली अप्ठ्यारो रहेछ यसमा त। नगर्न खुट्टाले छोड्दैन अब आरामले।
जाउँ जाउँ। त्यो लाइट ल्याउनु पर्ने बिर्सेछ, अहिले खाइहालौँ पहिला। यहाँ चाहिँ खाना खाने ठाउँ हाम्रो।
बुढाले टर्च लिएर आउँदैछ यहाँ हामीलाई के देखाउनु लागि?
जनावरहरू देखाउन
जनावर देखाउनु हामीलाई, जनावर।
शीत लागेको
हँ
यस्तोमा त खाली खुट्टा हिँड्नुपर्छ नि।
ल हामीले खानासाना खायो। यो चाहिँ खोलाको बगर हो।
हजुर
चढेर हेर्ने होला। लडलाई आमा
ल हेरौँ है त, के देखिन्छ छैन केही पनि।
देखाउ न लु।
ए नचढ्न त्यता।
के हुँदैन
ऊ चाहिँ आऊ
खोइ,
यहाँ बस न बाबा, चढेर।
के हो त? के होइन,
घाँस हो
योभन्दा त हामीले ल्याएको लाइट पुरै सकिलो थियो।
अनि है।
त्यो अनिताले लिएको जस्तो त्यो लाइट कस्तो पावर मार्दो रहेछ त्यसले।
छैन रे।
ऊ त्यो त त्यहाँनिर।
यो लाइटले गर्दा देखेन नि।
यो अलिक क्लियर, यो क्लियर छैन।
अब चाहिँ एकछिन बाहिर
के पायो रे?
बाहिर यहाँ रिल्याक्स गर्दैछ आमाले।
उ त्यो मुनि पायो अरे, छेउमा उफ्रिया त हेर्नु।
फेरि के देखेँ यसले? यहाँ चाहिँ हामीलाई टर्च दिएको छ। टर्चले चाहिँ हामीले यहाँ पानीको बगरमा हेर्नु पाउँदो रहेछ के केहरू।
यो जुन चाहिँ किरा कर।
अहिले चाहिँ हामी खानासाना खायो टन्न, अनि त्यहाँबाट रिभर साइडमा एकछिन बसेर फ्रेस हावामा एकछिन रिल्याक्स गरेर बस्यो। लाइट लिएर आएको थियो, लाइटले जनावरहरू पानी खान आएको देख्छ कि भनेको देखेन। सोद्धाखेरि अब हिजो अस्ति पानी परेकोले गर्दाखेरि अरे पानी परेदेखि आएर रहेनछ, सायद जङ्गलमा पानी जम्यो होला। त्यसपछि पानी खान यता खोलातिर आइरहनु परेन, त्यही भएर नआउन सक्छ। अब यस्तै हो,
त्यो चाहिँ पत्ता लगाउनु भोलि हामी सफारी जाँदैछु, यिनीहरू पानी कहाँ खाँदैछ भनेर
त्यही त भोलि अब सफारी जाने हो, हेर्ने हो।
जान्नु पऱ्यो नि। अघि हेरेछ।
बिहान ब्रेकफास्ट पछि 8 बजे सफारी जाने हो हामी। अब चाहिँ रुम आइसकेको हामी, भोलि बिहान सफारी जानु छ। अलिक छिटै ब्रेकफास्ट गरेर अर्ली मर्निङमा, त्यही भएर अब छिटै सुत्न आँटेको। त्यही हो, सफारीको लागि हामीले चाहिँ सेयरिङ भन्दा पनि फुल एउटा जिप नै बुक गरेको, त्यसरी हामीलाई सजिलो नि भयो, फ्यामिली मात्र। अनि प्राइस पनि अलमोस्ट सेम पर्न जाँदो रहेछ यसो हिसाब गर्दाखेरि, सेयरिङमा जानु या फिर बुकिङ फुल गर्दाखेरि। यहीँ होटलबाटै बुकिङ गरियो सजिलैसँग। जानुभन्दा अगाडि चाहिँ अब यो चितवन नेसनल पार्कमा छिर्दाखेरि पर्मिट बनाउनु पर्दो रहेछ गभर्मेन्टको, त्यसको लागि नेपालीहरूको लागि 150 रुपियाँ लाग्ने रहेछ। अब अरू फरेनरहरूको चाहिँ अलिक धेरै लाग्ने रहेछ, तर सार्क कन्ट्रिजहरू इक्जाम्पल अब इन्डियाको लागि मेरो बुढी, सासू ससुरा, दाइको छोरा रिगेलको लागि चाहिँ 1000 रुपियाँ पर पर्सन, 1000 इच, त्यो चाहिँ पर्मिटको लागि लाग्ने रहेछ। त्यही हो, अब भोलि बिहान हामी सकेसम्म छिटै ब्रेकफास्ट गरेर रेडी भएर बस्छौँ। गाडी पिकअप गर्ने यहीँ होटलमा आउँछ, पिक एन्ड ड्रप, त्यो सजिलो नि भयो। अब जान्छौँ, त्यसपछि सफारी सकेपछि फेरि हाम्रो अर्को नेक्स्ट प्लान पनि छ, कन्टिन्यू सेम डेमा भोलि हेर्दै बस्नु होला।